खै बाँदरले हैरान पार्यो है बाबुजू।
हैरान पारेर दिनभरि ढुङ्गा टिप्दा र बाँदर धपाउँदा ठिक्क भएछ।
आलु जोगाउन सकिएन होइन?
आलु जोगाउनै
ले हेर्नु, ले हेर्नु, ले हेर्नु, मलाई यहाँ छ ठ्याक्कै दिनुहोस् है, म त है।
देखिँदो रहेछ माथि त।
होइन, देखिएको हुन्छ कि म हान्छु। ओति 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 यसले रोको नि होइन, त्यसले रोको, उता भागिसक्यो देख्नुभयो। त्यस्तो हैरान पार्यो कि।
मिटिङ राख्यो नि त्यत्तिकै भोट माग्ने बेला 10 चोटि आउँछन् दैलो दैलो है, बाँदरले आलु हिनामिना पार्ने, खेती खाने बेला कोही नै आउँदैन।
केही छैन अहिले हाम्रो घर त्यहाँ, केही छैन के, सबै रित्ता
त्यही त अनि
आएर गाउँपालिकालाई
विकास भन्नु त त्यत्तिकै हो।
अब दिनभरि अहिले 3-4 जना चाहिँ यसरी कुरेर बस्नु पर्यो, अब यहाँबाट निकाल्न सकिन्न होइन।
त्यही त अनि यहाँ उता जाने भने आइहाल्छ।
बाँदरको समस्या समाधान भनेको एउटा बाँदरलाई गोली हानेर मार्नु हो र अर्को समाधान भनेको बाँदरलाई छोपेर समातेर राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँकेबर्दे राष्ट्रिय निकुञ्ज कुन ठाउँमा हुन्छ त्यसमा लगेर जाली हालेर थुनेर त्यसलाई संरक्षण गरेर पाल्नु राख्नु हो। र गाउँबाट बाँदर मुक्त अभियान सरकारले नीति नबनाएसम्म र यसलाई बजेट छुट्याएर सबै खेतीयोग्य जमिनमा छिरालिएका बाँदरहरूलाई सबै समातेर बाँदर मुक्त गाउँ बनाउने अभियान नगरेसम्म बाँदरले कृषकलाई कुनै पनि खेती लगाउन दिँदैन। यस्तो वातावरण हुनु पर्यो। कसैलाई बाँदर देख्न मन छ भने ऊ राष्ट्रिय निकुञ्जमा गएपछि मात्र देख्न पाओस्। चितवन राष्ट्रिय निकुञ्जमा गएपछि बाँदर देख्न पाइन्छ भन्ने वातावरण यदि सरकारले बनायो भने बल्ल यो समस्या समाधान हुन्छ र सबै कृषकहरू खुसी हुन्छन् र कृषक गाउँ छोडेर सहर बजार छोडेर विदेश जानुपर्ने अवस्था आउँछ। र यो सरकारले, सरकारी निकायमा बसेका व्यक्तिहरूले तुरुन्त नीति बनाएर तुरुन्त बजेट छुट्याएर बाँदरलाई छोपेर जालमा हालेर राष्ट्रिय निकुञ्जमा लगेर छोड्ने र त्यहाँबाट त्यहीँ व्यवस्थापन गर्ने र त्यहाँबाट बाहिर बाँदर आउन नदिने, गाउँको कुनै पनि पाखा पखेरामा लगाएको खेती बाँदरले नखाओस्। र अर्को समस्या भनेको बुटा काट्ने हुन्छ, तर बुटा काटेर चाहिँ बाँदरको समस्या पुरै समाधान हुँदैन। बाँदरलाई गाउँबाट रित्ताउनुपर्छ, एउटा गाउँबाट होइन, नेपालका सबै गाउँबाट यो अभियान चलाएर बाँदरलाई त्यसरी समातेर राष्ट्रिय निकुञ्जमा गए मात्र बाँदर देख्न पाउने बनाउने हो भने बाँदरबाट हामी बच्नेछौँ भन्ने सन्देशका साथ एग्रो चिरनको यो एउटा अभियान पनि मैले चाहिँ ल्याउँदैछु र सबै कृषकहरूले नेपालभरिबाट नै साथ दिनुहोला। र फेरि मैले यो अकबरे खुर्सानीहरू बाँदरको कारणले लगाएको थिएँ, 3G कटिङको विषयमा पनि सिकाउँछु। कुनै पनि खेती लाए पनि बाँदरले यसरी आलुहरू जे लगाए पनि खाइदिन्छ। तसर्थ हजुरहरूले आफ्ना ओडाका जनप्रतिनिधिहरू, गाउँपालिका, नगरपालिकाका प्रतिनिधिहरूलाई तपाईँहरूले झकझगाउनुपर्छ। मैले यो अभियान सुरु गरिसकेको छु र यसलाई बजेट छुट्याएर गाउँभरिका सबै नेपालका सबै जिल्लाका बाँदरहरू समातेर राष्ट्रिय निकुञ्जमा लगेर निश्चित बाँदरहरू पाल्ने अथवा यसलाई विदेश बेच्नुपर्छ कि के गर्नुपर्छ कि गाउँलाई बाँदर मुक्त अभियान नबनाएसम्म अब कृषक गाउँमा बस्न सक्ने अवस्था रहेको छैन। सबै अभियानमा जुटौँ, एकसाथ जुटौँ र एकसाथ नै गाउँबाट बाँदरलाई मुक्त गरौँ। कि त सरकारले सबैलाई गोली हानेर मार्न सक्नु पर्यो बाँदरलाई, कि भने यसलाई छोपेर लगेर राष्ट्रिय निकुञ्जमा लगेर संरक्षण गरोस्। यसरी गाउँघरमा बाँदर छोडेर कृषकहरूलाई दुःख दिन पाइँदैन। सबै यो अभियानमा जुट्नुहोला। धन्यवाद।